रोल्पाको रुन्टीगढी गाउँपालिकाको वार्षिक नीति तथा कार्यक्रम अनुसार हाम्रै सरकार हाम्रै सत्ता वृद्ध वृद्धालाई घरमै भत्ता भन्ने मूल नाराका साथ सुरु भएको पहिलो चरणको सामाजिक सुरक्षा भत्ता वितरण कार्यक्रम सम्पन्न भएको छ। लाभग्राहीलाई बैंक पुगेर लाइन बसेर भत्ता लिन सास्ती भएको कुरालाई मध्यनजर गरेर लाभग्राहीहरूको सुविधाको लागि वडा स्तरबाटै वितरण गर्ने लक्ष्य अनुरूप बैंकलाई वडासम्म पुर्याएर स्थानीय सरकारले वडा स्तरबाट वितरण सुरु गरेको थियो। रुन्टीगढी गाउँपालिकाको वडा नम्बर 9 को कार्यालय सरपालबाट असोज 11 गतेदेखि सुरु भएको भत्ता वितरण कार्यक्रम सबै वडा नम्बर 9, 6, 7, 1, 5, 8, 2, 3 र पुस 13 गते वडा नम्बर 4 को मसिना कार्यालयबाट सम्पन्न भएको छ। यद्यपि वडाबाट वितरण हुने क्रममा छुटेका लाभग्राहीहरूले भने सार्वजनिक बिदा बाहेक अन्य दिनमा राष्ट्रिय वाणिज्य बैंक पुगेर लिन सक्नेछन्। वडाबाट भत्ता वितरण हुँदा भने लाभग्राहीहरू निकै हर्षित देखिएका छन् र यो कार्यक्रमलाई आगामी दिनहरूमा निरन्तरता दिन सुझाव दिँदै स्थानीय सरकारलाई धन्यवाद समेत दिएका छन्।
जस्तो कि वडामा भएको यो कार्यक्रमलाई म धेरै धन्यवाद दिन चाहन्छु। अहिले यहाँ जस्तो वडा कार्यालयमा राखिदिएपछि जे होस् अहिले यो काम राम्रो, किनभने अब हामी त्यति टाढा जानु पनि परेन, गाडी कुर्नु पनि परेन। अहिले यो कार्यक्रमलाई खुसी लागेको छ।
नजिक राम्रो नभए टाढा क्या राम्रो
सबैले
सबै खुसी छ।
लिएर जानलाई हामीलाई वडाडोरा किराया लाग्थ्यो हजुर, खानापिना लाग्ने। अहिले यहाँ सजिलो भयो हेर्नुहोस्। गाडीबाट जाने हो भने अटोबाट जाने हो भने आउने 250, जान 250 रुपियाँ लाग्ने भयो। 500 बढ्दाखेरि अब मासु सासु यता यता अलिक भिटामिन चिज खाने हुन्छ।
पहिले गाविस सचिवहरूबाट वितरण हुँदै आएको सामाजिक सुरक्षा भत्ता पछि स्थानीय तह बनेपछि लाभग्राहीहरूको सहजताका लागि बैंकबाट वितरण सुरु गरिएको थियो। बैंकबाट वितरण हुँदा वृद्ध वृद्धा, अपाङ्गता तथा अशक्तता भएका व्यक्तिलाई घण्टौं लाइनमा बस्न समस्या हुने गरेको थियो भने कतिपय झन लाइनमा बसेर पनि भत्ता नपाउँदा टाढाका लाभग्राहीलाई बास बस्नुपर्ने र गाडी भाडा तिरेर भत्ता बुझ्न आउनुपर्ने बाध्यता रहेको थियो। बास बस्नुपर्ने र गाडी भाडा तिरेर आउँदा भत्ता बुझिएको केही रकम सकिने समस्यालाई मध्यनजर गरी रुन्टीगढी गाउँपालिकाको नयाँ सरकारले बैंकसँग सल्लाह गरेर यस्तो अभियान सुरु गरेको हो।
बैंकसँग समन्वय गरेर सहकार्य गरेर यो बैंकले चाहिँ वडापालिकाको केन्द्रसम्म प्रयास गरेका छौँ। यसले स्वाभाविक रूपमा तपाईँहरूले कोही न कोही मात्रामा सहज भएको छ, सरल भएको छ, दुःख कम भएको छ, झन्झट कम भएको छ र खर्च पनि कम भएको छ भन्ने कुरा हामीले बुझेका छौँ। तपाईँ यहाँदेखि होलीसम्म जाँदाखेरि आउँदाखेरिको भाडा नास्ता सास्ता खाँदाखेरि 1500 रुपियाँ त्यत्तिकै सकिन्छ। त्यहाँ गएर तपाईँहरूले एकदम थुप्रै कष्टकर चाहिँ समय बिताउनु भएको छ। त्यहाँ झरीमा लाइन लाग्नु भएको छ, घाममा लाइन लाग्नु भएको छ, हावाहुरी चिसोमा लाइन लागेर चाहिँ धेरै 2 दिनसम्म पनि तपाईँहरूले भत्ता नपाएको इतिहास पनि छ। ती सबै कुराहरूलाई हामीले ठुलो ठुलो हेरेर बस्न सकेनौँ। त्यो अवस्थालाई अन्त्य गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीहरूले त्यो सोच बनायौँ। हिजो हामी चुनावमा उम्मेदवारी गर्दा तपाईँहरूको सामाजिक सुरक्षा भत्ता घर घरबाट वडाको केन्द्रबाट चाहिँ वितरण गर्ने प्रणाली हामीले विकास गर्छौँ, बैंकले चाहिँ तपाईँको वडासम्म ल्याउँछौँ भन्ने हामीले प्रण गरेका थियौँ। त्यो प्रण हामीले पुरा गरेका छौँ। हामी निर्वाचित भइसकेर आइसकेपछि यो कार्यक्रम सुरु भएको छ। यसले स्वाभाविक रूपमा केही तपाईँहरूले राहत पक्कै प्राप्त गर्नुभएको छ। यो हामीहरू विकास भन्छौँ, विकास भन्छौँ, विकास भन्छौँ, ठुला ठुला घर बन्ने, बाटो बन्ने, बिजुली बन्ने, खानेपानी बन्ने, सारा संसार बन्ने मात्रै विकास होइन। त्यो पनि एउटा विकासको एउटा रूप होला। तर यो काम पनि मान्छेको मनमा बस्न सक्ने, मान्छेले सेवा दिन सक्ने, सुविधा दिन सक्ने, आम जनताको चाहिँ मनमा बसेर चाहिँ सजिलो हुने तरिकाले केही सोच बनाउने, केही रूपान्तरण गर्ने, परिकल्पना गर्नु र तपाईँहरूले केही न केहीबाट राहत दिनु, सजिलो बनाउनु नि एक किसिमको विकास हो भन्ने कुरा हामीले बुझेका छौँ। त्यस हिसाबले तपाईँहरूले कुन कोणबाट सजिलो हुन्छ, तपाईँहरूले सुविधा दिने सवालमा घर घरबाट भोलि हामी सिफारिसका कुरा घर घरबाट दिने कुराहरू, सामाजिक सुरक्षा भत्ता अहिले वडा पालिकाको केन्द्रबाट आयो, अन्य अरू अरू पालिकामा अरू अरू ठाउँमा यस्ता प्रयास भएका छैनन्। यद्यपि हिजो त्यो हामीहरू त्यो जुन गाविसको संरचना थियो, हामी गाविस मान्थ्यौँ त्यतिखेर, त्यति बेला चाहिँ वडा सचिवहरूले घर घरबाट वितरण गर्ने प्रणाली थियो। त्यो वडा सचिवले चाहिँ पैसा बुझेर आउनुहुन्थ्यो अनि उहाँहरूले घर घर लगेर दिनुहुन्थ्यो। हिजो त्यो सिस्टम थियो। राज्यले चाहिँ सबै कुराहरू डिजिटाइज गर्यो, सबै चाहिँ ब्याङ्किङ प्रणाली मार्फत चाहिँ कार्यक्रम यो भत्ता वितरण गर्ने, सामाजिक सुरक्षा भत्ता त्यसरी वितरण गर्ने भनेर एउटा प्रणालीको विकास गर्यो। त्यस पश्चात तपाईँहरूको सबै सुविधाहरू सबै खातापाताहरू बैंकमा रहने भए बैंकबाट नै तपाईँहरूले सामाजिक सुरक्षा भत्ता वितरण गर्ने र त्यहीबाट प्राप्त गर्ने भन्ने उद्देश्य सरकारको पोलिसी त्यो भयो। त्यस हिसाबले सबैहरूको चाहिँ सामाजिक सुरक्षा भत्ताको खाता बैंकहरूमा थिए, अहिले पनि बैंकहरूमै छन्, बैंकहरूबाट नै वितरण हुने हो। तर बैंक चाहिँ के भयो भन्नुहुन्छ भने तपाईँको पहुँचभन्दा, तपाईँहरूको पावर शक्तिभन्दा, तपाईँहरूको सुविधाभन्दा धेरै टाढा भयो। यहाँदेखि होलेरसम्म जाँदाखेरि आउँदाखेरि धेरै कष्टहरू भयो। त्यो कारणले गर्दाखेरि यो भत्ता हामीले यहाँ लिएर बाँडिदिने होइन कि त्यो होलेरीको वाणिज्य बैङ्कलाई एक दिनको लागि यहाँ लिइदिनुपर्छ भन्ने उद्देश्य राखेर हामीहरू यहाँ आएको हो, यहाँ लिइदिएका हौँ। अहिले हामीहरू भत्ता वितरण गर्न आएको होइन, वाणिज्य बैङ्क आफै चाहिँ भत्ता वितरण गर्न आएको छ।
सोही अनुरूप बैंकलाई वडासम्म नै पुर्याएर पहिलो चरणको सामाजिक सुरक्षा भत्ता वितरण कार्यक्रम सम्पन्न गरेको छ। रुन्टीगढी गाउँपालिकाका अध्यक्ष जनक पुनले यस अभियानमा साथ दिने सम्पूर्ण राष्ट्रिय वाणिज्य बैंकका कर्मचारी सबैमा धन्यवाद ज्ञापन गर्नुभएको छ।
यो ब्याङ्कले पनि म हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। खास गरेर यो बिदाको समयमा पनि वाणिज्य बैङ्कले एकदमै आफ्नो चाहिँ समयलाई चाहिँ होइन, त्यो फुर्सदको समयमा चाहिँ अब नुहाउनु पर्ने, धुनुपर्ने, रमाइलो गर्नुपर्ने सबै कुराहरू गर्नुपर्ने, मनोरञ्जन गर्नुपर्ने कुराहरू कटाएर पनि उहाँ कर्मचारी साथीहरू लाग्नु भएको छ, तपाईँहरूको सेवामा तल्लीन हुनुहुन्छ। यसको लागि म धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले कोहीबाट कुनै पनि हिसाबले सजिलो भएको छ भन्ने कुरा हामीले महसुस गरेका छौँ। यद्यपि कागज मिलाउने सवालमा, प्रमाणपत्र मिलाउने सवालमा विविध किसिमका कुराहरू केही समस्या भए, यो पहिलो चरण भएको कारणले गर्दाखेरि त्यो तपाईँहरूको भत्ता अलि ढिलो भयो। तर अब अर्को भत्ता पनि आउने बेला भइसक्यो। अर्को भत्ता आउने बेलामा चाहिँ तपाईँहरूको यसो ढिलो हुँदैन, किनभने यो कागज प्रक्रियाहरू सबै पुरा भइसक्यो। अब सिस्टममा जान्छ, सिस्टममा गइसकेपछि सजिलो हुन्छ। तपाईँहरूको यहीँ प्रत्येक हामीले भत्ता वितरण गर्ने जुन चाहिँ हामी तपाईँको खातामा पैसा हालिदिन बित्तिकै ब्याङ्क यहीँ आउँछ, यहीँ आएर चाहिँ यहीँबाट चाहिँ तपाईँहरूले प्राप्त गर्नुहुन्छ। यद्यपि तपाईँहरूले यहाँमा मात्रै प्राप्त गर्नुपर्छ भन्ने छैन, तपाईँहरूले इच्छा लागेको बेलामा चाहिँ खातामा हामीले पैसा हालिदियौँ भनेपछि होलेरीबाट, होराइबाट, तुलसीपुरबाट, जहाँ देशको जुनसुकै कुनामा गएर पनि तपाईँहरूले आफ्नो भत्ता त्यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ। तपाईँसँग चेक हुनु पर्यो, खाता हुनु पर्यो, त्यसरी पाउन सक्नुहुन्छ। त्यस कारणले त्यो कुरा पनि तपाईँहरूले बुझिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। कोही कतै केही समस्या भयो भनेपछि तपाईँहरूको लागि हामी सधैँ अहोरात्र तयार छौँ, 24 घन्टा तपाईँहरूको लागि तयार छौँ। तपाईँहरूकै काम गर्न भनेर निर्वाचित गरेर हामी कुर्सीमा बसेका छौँ। तपाईँहरूको लागि सबै हामी सधैँ तल्लीन छौँ, तपाईँहरूको सेवामा समर्पित छौँ। तपाईँहरूले कोही कतै पनि चोट नलाग्ने गरिन, मन नदुख्ने गरिन, मन नदुखाउने गरिन हामीले आफ्नो कर्महरूलाई अगाडि बढाउने कोसिस गरिरहेका छौँ। यद्यपि यी कोसिसहरूमा कोही कतै त्यो समस्या छ, समस्या देख्नुहुन्छ भनेपछि स्वाभाविक तपाईँहरूको सल्लाह सुझावले नै हामी अगाडि बढ्ने हो, तपाईँहरूको आशीर्वादले हामी अगाडि बढ्ने हो, तपाईँहरूको सिर्जना हामीहरू हो, हामीले तपाईँहरूको लागि सोध्नुपर्छ, हामी सोध्छौँ भन्ने कुरा म राख्न चाहन्छु।